ए दाइ, एक फुट माथि भन्दा माथि उब्रेको थियो।
यस्तो भयो क्या, बाइकको यस्तो ह्यान्डल थियो अनि यस्तो हल्लियो पनि। अब आयो जातो जाते त्यसै। अनि यहाँ
यहाँ पप्पी बेटा, ए म अगाडि आएको त दामी छ। यहाँ स्कुल, यहाँ हस्पिटल रहेछ। भिडियो थिचेर यस्तो बनाएको रहेछ ठाउँ। यहाँको चाहिँ भ्यू यस्तो छ होइन। हेलो गाइज, एभ्रिवान, हजुरलाई पनि फेरि पनि स्वागत छ न्यू डे न्यू भ्लग होइन। हिजोको भ्लग अपडेट भइसकेको छ। हाम्रो दाइको बर्थडे थियो होइन, दाइको बर्थडेको भ्लग अपडेट भइसकेको छ होइन। त्यो भिडियो हेरिदिनु होला गएर, लाइक कमेन्ट सब्सक्राइब हानिदिनु होला होइन। अनि यो चाहिँ हिजो राति दाइलाई सरप्राइज दिएको छ नि त, अनि आज चाहिँ दाइले घुमाउनु लाने रे होइन। त्यही भएर अब
हिजो हामीले सरप्राइज दियौँ, आज दाइले सरप्राइज दिने अरे हामीलाई।
त्यही भएर अब जानु लागेको हामी चाहिँ रेडी, हामी त रेडी भइसकेको, अघि आएको थियौँ। अनि दाइ रेडी भएर होइन रहेछ। अनि यो फेरि दाइ अझै पनि रेडी भएको छैन, नुहाउँदैछ दाइको। अनि उहाँ मस्ती नुहाउँदैछ। अहिलेको हाम्रो आलुबारी खन्ने बेला हुनु लागिसक्यो, अस्ति त सानो थियो नि, अहिले खन्ने बेला भइसकेको छ होइन आलुबारी है। अनि अब हामी जानु लागेको होइन। कस्तो बाइक नभएर, एउटा बाइक नभएर तनाव भइरहेको छ, टेन्सन भइरहेको छ। बाइक कसैले पत्याउँदा पनि पत्याएन, दिँदा पनि दिएन है। आजको लुक्स चाहिँ चेन्ज हो, पेन चाहिँ त्यही फर्मल हो, माथिको चाहिँ चेन्ज हो है।
मलाई जिन्सको लेसो आएन।
यो चाहिँ लसुनबारी गोड्ने बेला भइसकेको छ। ऊ पनि छ यहाँ
को
साग, यता यो चाहिँ उयो प्याज हाल्यो।
उता
चट्ट हाम्रो दाइ चाहिँ रेडी सेडी भइसक्यो, नुहाइसुवाइसक्यो। अब रेडी हुनु त बाँकी नै छ, लुगा लगाउनु बाँकी छ। नुहाइसक्यो। रोटी निस्क्यो।
रोटी होइन हौ, के हो? ए म त डुनर जस्तो देखेको थिएँ नि त।
यता डुनर सेलरोटी
वाह,
मिठो मिठो मिठो
खाइदियो पनि मन पर्दैन।
खाइदिएको भए बबाल मिठो रहेछ रोटी।
मेरो गिफ्ट यसलाई छ।
दाइ पनि रेडी भइसक्यो, हामी पनि अघि रेडी भइसकेको।
जुत्ता पो खोल्न
जुत्ता मैले त लगाएको छैन दाइ हिरो। ए ल टिका लगाइदेऊ।
अब चाहिँ उयो हो नि त, ब्याङ राई बल्ल देखियो नि त। हो दाइ, ल यो लुक्समा चाहिँ ब्याङ राई हो। हाम्रो यता छ हाम्रो के अरे सौगात मल्ल बमकाजी, हाम्रो बमकाजी दाइ यता दयाङ राई बमकाजी।
तँ चाहिँ
हात निकाल्यो है, हात मात्रै हुन्छ।
दयाराङ देखियो अरे।
यस्तै लाग्छ नि। Camera rolling
action. मजाको तुना खोल्दै अरे, मजाको तुना।
बार भयो, मजा आउनु।
ए
हिरो हुनुहुन्छ, हिरो यताउता डुल्दै हुनुहुन्छ।
म क्यामेराम्यान डाइरेक्टर अति नै हो के भाइ यार, जुनसुकै रूपले हेर्ने गाह्रो भयो जस्तो।
अति नै हो क्या भाइ, जुनसुकै रूपले भनेपछि यस्तो यसरी होइन त, हेर।
त्यो धर्दिनँ त। कुन चप्पल
ए
चप्पलै लगाएन, जुत्ता लगाइ हेरेको होइन, चाला खुली खुलिक निस्किन्छ यार त।
हाम्रो दयाङ राई,
मजा लगाएर गरेको टाइटको
हाम्रो के अरे बम काजी, यता ठुलो काजी, यता बम काजी।
म त हिरो हुन
म चाहिँ बुद्धि तामाङ।
हालो।
ल।
अब कस्तो देखियो?
बबाल रोक एक ठाडो पारिदिउँ फोन। दामी। अब अर्को मैया पनि आउने भयो।
दाइले ल्याउने हो म यहाँ त, म काजी होइन त।
ए ए साँच्चै, अनि बम काजीले त उडाउने हो नि मैया त।
भवानी तैँले हो त।
हाँक्ने दाइ चिन्ता नगर्नु न, हिजो मलाई एक फिट उफारेको छ हौ त यहाँ।
एक फिट उफारो अरे।
झन्डै दाइ धन्न ब्यालेन्समा आयो होइन, कस्तो मुटु ढुक भएको थिएन।
के को हो?
कहाँ उफारेको?
उयो आऊ त त्यो उयो छ नि, यो
यही तपाईँकै घर अगाडि यत्रो यत्रो ढुङ्गा रहेछ कि। अब के
नङ्ग्रा न,
नङ्गाउने हो कि
त्यही त नङ्ग्रा नि त।
मङ्गरे डन
म त खानु।
नङ्ग्रे डन साँच्चै बिर्सिबाट। यसको त कतिवटा नाम छ हौ, नङ्ग्रे डन,
कस्तुरी।
कस्तुरी, कौन हुँ मैं, चुतिया है तू।
कस्तरी भ्लग।
यसको फेरि उग्रै हँसाइ
अनेक हान्दिने नि दाइ।
यसको हँसाइ फेरि लाखौँ करोडौँमा छ फेरि। खाँदिनँ हौ।
त नखाने खाइदिएको ल मैले। त्यो यहाँ बसिरहेको छु भन त।
हाँस्दैछु।
हाम्रो दाइ रेडी भइसक्नुभयो। म त अलरेडी रेडी हो। सेलरोटी मिठो छ, बबाल लाग्यो। कहाँ जानु दाइ? आजको यात्रा कहाँसम्मको?
जाँतीमाथि कहाँ जाने भन्नु?
मेरो लुक्स, मेरो स्वाग कस्तो देख्यो? कस्तो देख्यो गाइज मलाई आज? बबाल देखेको भाइ। काले काले भए पनि, काले काले नै भए पनि ह्यान्डसम छु नि म, होइन? चट्ट अब रेडी भइयो। अब रेडी सेडी भएर लाग्दिनु पर्यो। अब बाइकै भएन होइन, मलाई लास्ट नराम्रो फिल भइरहेछ आज, बाइक भएन। खुसी त धेरै खुसी नै छु दाइको बर्थडेमा होइन। हिजो बेलुका धेरै रमाइलो गरियो ओरियो खाइयो है, धेरै रमाइलो भयो हिजो बेलुका। आज झन् घुम्नु लाँदै हुन्छ दाइले, झन् राम्रो हुन्छ होइन, झन् राम्रो हुन्छ। तर मैले बाइक चाहिँ झिक्न सकिनँ कि, दुईवटा बाइकमा जाने भनेको थिएँ, नहुने भयो कि। कस्तो नराम्रो, त्यही नराम्रो चाहिँ लागिरहेको छ मलाई। अरू त सब ठिक छ नि यार, बबाल छ होइन। अब यहाँदेखि संसारै जान्छु मलाई अटोमा। अब चाहिँ हामी बाहिर बसिसक्यौँ रोडमा, भिख माग्नुको लागि त होइन होइन, अटो पर्खेको।
के अरे
अब अटो कतिखेर आउँछ? पत्री ए शनिबारसम्म त अब अझै ऊ जानु पऱ्यो नि त होइन।
भ्लग यहाँ बनाउँदैछ नि त।
चट्टसँगले अटोमा, अटोदेखि अब के हुन्छ वहीँ पुगेपछि विचार हुन्छ होइन।
यहाँ तेरो दिदी पनि छ है।
यहाँ हाम्रो साथीको, मेरो दिदी, साथीको चाहिँ होइन है, मेरो।
आइज बाबु जिउ गर, सालो केटा, सालो केटा।
फेरि जिउ गरेको हजार हजार हो।
हिरा भेटे दुईतिर तेरो त फेरि एकजनाले गर्नु होला भनेको दुईतिरबाट पो यस्तो हान्दा।
तेर्साउनु परेन दाइ, खतरा।
त्यो संसारै।
प्लिज।
हमारे को लेके चलो रे भैया, हम भी जाना चाहते हैं आपके पास।
अब सबैजना एक दिन सबैजना जानै पर्छ।
लागिएको अब सबैजना राम्रोसँग बस्नु।
अब अहिले हामी जाँदै गर्छौँ, अलिक पछि आउनु।
यहीँ हो के उडाएको मैले यसलाई हिजो।
उरुक्क उखारिदिन्छ।
ए दाइ 1 फुट माथि भन्दा माथि उब्रेको थियो।
यस्तो भयो क्या, बाइकको यस्तो ह्यान्डल थियो अनि यस्तो हल्लियो पनि, पछाएर यसले।
ठाउँ छोडेन।
त्यति सजिलै त्यति सजिलै त अलिक उयो हुँदैन होइन, हुन त अब यस्तै हो।
अँ दाइ यार, मुटुले पनि कस्तो फिल गर्यो त नि मलाई।
अब साला गाडी कसको चाहिँ माग्ने
यसले कुन दिन पछार्छ क्या दाइ, यसले कुन दिन। होइन तर हेलो, खाना खायो?
अब चाहिँ हामी अटोमा चढेर हिँडिसकेको होइन।
अँ हेलो गाइज भन, अटोमा चढेर हेर्न म्यासले मलाई थिचेको।
टिम बिगाडा काम बिगाडा भन्दै हामी लागिसक्यौँ।
अँ म यता छु। हेलो गाइज, नमस्कार सबैजनालाई। म हुँ तपाईँको आफ्नै प्यारो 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 कलौटे।
बाई कलौटे कलौटे अरे कत्रो दियो।
हेलो हेलो, कस्तो आवाज अड्किरहेको। यहाँदेखि निस्केपछि अब कुन ठाउँ पुगिने हो थाहा नै छैन। पथरी चाहिँ पुग्नु पर्यो अहिले भरेतिर।
फाइनल्ली हामी चाहिँ संसार आइपुगिसक्यौँ है। मसँग थियो खुल्ला पैसा, ल कहाँ राखेँ मैले?
बोजूलाई किनिदिनु पऱ्यो, त्यो माइजू र बोजूलाई किनिदिनु पऱ्यो।
ए मैले पैसा कहाँ राखेँ रे?
तिर होला हेर्न।
गोजीमा थियो।
यता पनि रहेछ त दुई बोजू।
ए चिकन छ यहाँ दाइ। ल ल ल,
हुँदैन। खोइ त मास्क किनौँ न।
यसलाई फेरि मास्क चाहिने, उहाँ जा उयसमा पाउँछ होला।
अब हामी निस्किसक्यौँ,
हामी चाहिँ फेरि पनि अस्तिकै ठाउँमा आएर बसिरहेको छौँ। अस्ति मेरो बर्थडेको दिन आएको र यहाँ बसेको थियौँ हामी पनि होइन। फेरि पनि त्यहीँ आएर बसिरहेको छौँ। अब दाइले लिनु जानुभएको छ।
हामी यहाँ बसिरहेको छौँ।
हामी अहिले संसारे बजार आइपुगिसक्यौँ होइन। अब संसारेदेखि अब साधनमा जाने हो सुन्दरीमा, सुन्दरीमाबाट गएपछि कहाँ कहाँ पुगिन्छ थाहा छैन होइन, थाहा छैन।
एकछिन
अब कहाँ पुगिन्छ देखा जान्छ, पुगिन्छ बास।
जहाँ पुगिन्छ पुगिन्छ, निस्किनु चाहिँ पर्यो।
निस्किनु चाहिँ पर्यो। साधन चाहिँ निस्क्यो, साधन चाहिँ निस्क्यो भने पुगिन्छ, जहाँ भए पनि पुगिन्छ भन्ने थाहा छ, त्यति चाहिँ थाहा छ।
यता ढल पुगेको रहेछ र के भन्नु।
ल यहाँको भाइ त मै हो होइन। हाम्रो सुन्दरी निस्किसकेको छ। ठन्डी महिना जाडो छ,
ठन्डी महिना जाडो छ।
यसैमा खै के पालेको।
ओ रातै गाला खाउली।
खोइ खोइ यो खुट्टा खुट्टा
ए दाइ अलिकति अगाडि, तपाईँभन्दा अलिकति अगाडि।
चट्ट। हामी चाहिँ बजारदेखि निस्किसक्यौँ गाइज होइन। अब कहाँ हिँडिसक्यो, अब हिँडिसकेपछि कहाँ पुगिन्छ भन्ने हाम्रो टुङ्गो हुँदैन।
अँ सुन्दै गर है तिमी पनि।
त्यही भएर तिन तिगाडा काम बिगाडा यस्तै छ जिन्दगी। कति काम गर्नु, गधाको जस्तो कति जिन्दगी जिउनु त होइन। कहिलेकाहीँ त राजाको जस्तो जिउन होइन, के भएको चट्टसँगले लाग्यो। अब कहाँ पुगिन्छ थाहा छैन। अब हामी यहाँ बजारदेखि निस्किसक्यौँ, संसारे बजारदेखि निस्किसक्यौँ।
घर नम्बर 1।
हाम्रो
हामीलाई बाई बाई। मास्टर कता छ?
आउनु पर्यो,
आउनु पर्यो।
साँच्चै हाले मैले तिमीलाई दिलको भित्तैमा। यो हामी आइपुगिसक्यौँ महेन्द्र चोक भन्छ यसलाई, महेन्द्र चोकको घुम्ती आइपुग्यौँ। यहाँ भनेको एनसिएलको खोइ के थियो पनि पहिले है, अहिले छैन।
एनसिएलको होइन सर र हावामा।
हाँ?
अब चाहिँ हामी
पथरी यो हाम्रो भूपो सैनिक इङ्ग्लिस बोर्डिङ
पथरी आइपुग्नु लाग्यौँ। चट्ट भूपू सैनिकको अगाडि आइपुग्यौँ हामी चाहिँ अहिले होइन।
दाइ यता आउनु।
बबाल छ अगाडि है। अब यहाँ आइपुग्यौँ हामी। पथरी त टेकिएको छैन, अब टेकिन लाग्यो।
तिमी त्यो अब मारेको काटेको देख्छौ, हामी भनेको यस्तो सुन्दरता देख्छौ।
अब हामी पथरीको मेन चोक आइपुग्न लाग्यौँ होइन चट्टसँगले। अब अर्को बाइक भएका क्या मस्त हुन्छ यार, मलाई त्यही यस्तै रिस उठ्छ र त बाइक उठाउनु मन लाग्छ त यार, मिल्दैन र पो त। हामी अब पथरी बजार आइपुग्नु लाग्यौँ है, अझै पनि आइपुगेको छैन।
हो नि, अघि भर्खर एक भेट भयो।
अब आज पथरी बजार हो, आज दिदी छ त्यहाँ, दिदीले काम छोड्यो है क्या यार।
आज के भयो? शुक्रबार। यो चाहिँ हाम्रो पथरी बजारको मार्केटहरू हो। सबै
आज शुक्रबार अनि बजार हुन्छ, अनि बजारै जस्तो छ त।
हुँदैन, जहिले यस्तै त हो नि पथरी। यो चाहिँ हो हाम्रो मेन रोड।
मेन रोड हाम्रो, हामी मेन रोड आइपुगिसक्यौँ गाइस हामी होइन। अब यहाँदेखि उता छिर्नुपर्छ होला सायद है चट्टसँगले।
ठुलो छ नि, सबै पछि उयो छ,
पछाडि म हेर्छु, अगाडि हेर न।
आएको छैन ल।
जाउ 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 जाउ, चलो चलो चल्ते।
हाँ
ए यहाँ चाहिँ
दोकान छ होइन
यहाँ दोकान होइन कि, दुईजना जाँदै गर्नु, म बिस्तारै हिँड्दै आउँछु त उहाँदेखि।
पोखरा यतिको
उहाँले उयो गर्छ,
म अगाडि पर रोक्छु अनि
उहाँले ल्याङ गर्छ, उहाँ पर ल्याङ गर्छ जस्तो लाग्यो। हामी चाहिँ अहिले अब इलाका कटेर अब
जाते मोडको
हिँड्यौँ है चट्टसँगले। अगाडिको।
बाटो चाहिँ एकदम चिल रहेछ, बाटो बबाल छ, चिल छ बाटो चिल। बाटो चाहिँ बबाल छ। एकचोटि यो बाटो भिजिट गरिदिनु। नेचरमा रमाउने मान्छेहरू यो बाटो अवश्य आउनु होला, बबाल छ।
दामी दामी बस्ने ठाउँ, बस्ने ठाउँ। हल्का घरहरू आए जस्तो भयो हाम्रो। ए घर होइन यहाँ, उयो आयो जाँतो। जाँते त्यसै भन्दैन रहेछ, यहाँ जाँतोको ठुलो उयो रहेछ, त्यसैले जाँते भनिएको, जाँतोको उयो रहेछ।
जाने हो। ओ डाँडातिर।
अब मौसम आज खुल्ला छ, आज खुल्ला छ, न हाम्रो उयो छ, न हुस्से छ, न हुस्से छ, न ढुसे छ। अगाडिबाट बस आउँदैछ, नरिवलको रुखहरू। अब हाम्रो गाउँ छिर्यो जाँतेको बसहरू टक्क, स्कुल बस, ड्रागन फ्रुटको बोटहरू। हाम्रोतिर यस्तो हुन्छ, तपाईँहरूकोतिर कस्तो हुन्छ? अवश्य हामीलाई भ्लग बनाएर देखाउनु होला। यहाँ ढुङ्गाको वाल टक्क, घरहरू क्युट, दामी, बवाल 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 ठाउँहरू चाहिँ होस्। ओइ चार बाटो,
यतै हो।
मदन चोक अरे, मदन चोक, सुबोध निवास। के हो तैँले त नि ऊ त्यो डाँडै पुऱ्याउन आँट्यो त यसले त। अब थोरै हाम्रो फेरि बाटो अर्को मूर्ति आयो। हामी जाँदा फेरि अर्को दोस्रो मूर्ति देख्न सक्छौँ। तपाईँहरू भ्यू राम्रो हेर्नुपर्छ भने लगातार हिँडिराख्नुहोस्। यो बाटो नछोडी, चार बाटो छ, चार बाटोदेखि पनि सिधै नछोडी हेर्नु सक्नुहुन्छ। यहाँ चाहिँ मेरो उयो चाहिँ चलेको थिएन एनसेलको, अहिले चल्यो कि चलेछ चलेछ। सरी, हामीले एउटा मूर्ति मिस गऱ्यौँ यो बाटोको, त्यसैले हामी क्षमा चाहन्छौँ। यहाँ हुनुहुन्छ हाम्रो गौतम बुद्ध, गौतम बुद्ध, गौतम बुद्धको मूर्ति बिच बाटोमा। जस बाटोहरू राम्रै छ, बिचबिचमा मूर्तिहरू पनि सुन्दर आकर्षक। ती बसेर आधी एक घन्टा हेरिराखौँ। कुकुरले हामीलाई झन्डै छक्यायो, तर हामीले कुकुरलाई छक्यायौँ।
यो हो नि त भ्लगर भनेको।
हेर्नु सक्नुहुन्छ, डाँडा पाखा आइसक्यो,
उयो डाँडामा घर हेर्दा
डाँडा पाखा आइसक्यो, हरियो जङ्गलहरू। वाह क्या दामी। तपाईँहरू कहाँ बस्नु भएको छ? बेचिदिनुहोस् जग्गाहरू, आउनुहोस् यता, किन्ने हो। डाँडामा घर, कसको घर हो त्यो?
यहाँबाट देखिँदैन,
यहाँबाट देखिएन। पछि बाटो डाँडामा कस्तो दामी घर, कसको घर हो त्यस्तो दामी घर तपाईँहरू देख्न सक्नुहुन्छ।
यहाँबाट देखिँदैन।
हो त्यस्तोहरू। तपाईँ अहिलेसम्म कुन तोलामा लुक्नु भएको छ? बेचिदिनुहोस् जग्गा, कुदेर आउनुहोस् यता, दुई चार कट्ठा यतै किनौँला, यतै बसौँला, के छ र?
मरिलान जिन्दगी।
यहाँ छ ऊ हाम्रो यो रहेछ यहाँ ग्यारेज,
दाजुभाइ ग्यारेज।
दाजुभाइ ग्यारेज। जहाँ गयो नि दाजुभाइ यता रहेछ दामी दामी भ्यूहरू, हार्डवेयरहरू जे होस् यता बसौँ बसौँ खालको चाहिँ छ है।
यता पो बस्ती छ त होइन।
अब के गर्नु, अब कता, अब हामी दोधार पऱ्यौँ।
अब चाहिँ कता?
यहाँ एउटा चोक आयो,
अब माथि हो कि तल हो?
कताको बाटो हो चाहिँ सोधौँ न,
जाने चाहिँ कहाँ हामी साँच्चै?
हामी जाने कहाँ,
यहाँ सोधौँ न।
खै यहाँ खै
हामी जाने कहाँ?
के छ यहाँ कहाँ आयो?
तान्दैन अरे हौ।
ल हामी अब समला हिँड्यौँ।
ए बाटो
बाटो अब यहाँदेखि हल्का डेन्जरस छ, किनभने हामी टाढा जाँदैछौँ। कति मान्छेहरू हाइकिङको लागि आउँछन्, हामी चाहिँ टक्कै बस सर र न प्लान छ न के अरे न त्यही छ, जे छ हामीसँगै छ, त्यसैमा हामी खुसी छौँ। बाटो यस्तो छ, र पनि हामी निडर अगाडि बढिरहेछौँ, निरन्तर अगाडि बढिरहेछौँ।
6 बजे कता हो?
अब कता? भालु खोले, भालु खोले, भालु खोले, मङ्गले चोक, कस्तो खालको चोक हौ?
यता माथि होला।
तान्छ।
तान्छ कि कता हो? यतै हो।
यतै होला, ल ल यतै हो, ल वरिपरि एक्का समला देखाए यतै हो, ल देखाए देखा, नदेखाए नदेखा।
ऊ यसलाई सोधौँ न,
आज भगवान् भरोसा जाने हो।
यसलाई सोधौँ न।
ल अब हामी फेरि समला अरे,
अमला खानु गएको समलामा
समलामा अमला अनि
काण्ड मचिरहेछ झापामा।
तर यो झापा होइन, सो स्याड। जे होस् जाँदैछौँ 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 जाँदैछौँ, आउँदैछ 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 आउँदैछ, जाँदैछौँ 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 जाँदैछौँ,
हाइकिङ हाइकिङ गर्ने नै खालको उसले
आउँदैछ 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 आउँदैछ।
उग्रनु भन्दैन।
धैर्य गर्नुहोस्, समला पक अवश्य आउँछ। घुम्न खातिर गाडी हिरो हन्डा खोइके खोइके अझै भने नि त यो बाटो छ दामी।
आयो नेट सिक्ने, नेट आयो भने
नेट आयो, जे होस् यता चाहिँ नेट आउने रहेछ, त्यसैमा म खुसी छु। म मात्र होइन, सबै खुसी छौँ हामी यो ठाउँ हेर्न पाएकोमा। अनि सबैभन्दा ठुलो हाम्रो दाइलाई धन्यवाद दियो। दाइ आज विशेष दिन तपाईँको, आज रमाइलो हुन्छ यति विशेष दिनमा, विशेष क्षणमा।
यसरी नै हो कट्ने भने,
हाम्रो दाजुले ओल्लो बाटो पल्लो बाटो गर्दै हुनुहुन्छ, किनभने यो डाँडा छ, डाँडामा यसरी नै कट्छन् रे। I know, मलाई थाहा छैन।
सिधा कहिले जाँदैन भनायो।
अप्ठ्यारो भएको बेला फेरि जसको नि जे नि हुन्छ क्या फेरि यहाँ। हजुर दाइ, हाम्रो सोल्टीलाई यस्तो हामी पहाडतिर आएको छौँ, यो देखेर हाम्रो सोल्टीलाई पहाडको याद आयो अरे। हाम्रो यता, हाम्रो यहाँ मलाई त अब आएको छैन, मेरो त पहाड पनि होइन, मेरो त म त जन्मेको सम्ममा, तर लड्छु नि सम्ममै।
त्यस्तै हो बाटो म्याच
खै केटाहरू पहाडमा जन्मेको रे, पहाडमा पनि लड्दैनन्, सम्ममा पनि लड्दैनन्।
जङ्गलै जङ्गल हुन्छ है, बब्बाल मजा।
यो दामी छ, ओ गड ड्याम, आऊ बाटो पनि दामी, हेर्न सक्नुहुन्छ तपाईँहरू नजारा।
पर्दैन होला। केराबारी रहेछ त उता त नि।
केराबारी खोइ कहाँ छ केराबारी?
केरै केराको छ त उता।
ए गर्दैन होला मान्छे, तान्दैन होला, छोड्दै बल नगरौँ।
अलिक राम्रो भएको।
दामी यार, हाम्रोले तानेन, के गर्नु अब है हिँडाइमा। अब दामी रहेछ, पर पर खोलाहरू, खोला नाला दामी। जे होस् घाम हुनुहुन्छ माथि दाई हाम्रो यहाँ दायाङ राई। तपाईँ त दयाङ राई होइन, हाम्रो प्यारो दाई हो। डाँडा काँडा या दामी। हाम्रो मुन्सी कराउँदै हुनुहुन्छ, हामी पहाड चढ्दैछौँ यार। यहाँदेखि अझै माथि, यहीँ के भनेको, अझै माथि जाने भनेको
यहाँ बस्छु,
होइन। दामी
6-7 जना आइयो भने त बब्बाल हुने रहेछ।
केही किनेर ल्याउनु पर्छ होला, माथि पाउने हो कि नपाउने हो। भोकले हिरिक्क हुन्छ होला र भन्छु।
के
मैले त खायो त्यहाँ।
कहिले 16-17 गते किन?
दामी बाटो, दामी। अब यहाँ
यो
सानो उकालो रहेछ।
बवाल छ म्यासला।
जिन्दगीको मजा लिन लाग्यौँ हामी उकालोको बाटो। मलाई प्यारो लाग्ने आफ्नै देशको बाटो। जय अर्को सम्म। अब यहाँ हुनुहुन्छ दाइ, खोइ एक दुईवटा फोटो।
हिँड्नु चाहिँ हिँड्यो होइन, कहाँ आएको हामीलाई त्यो पनि थाहा छैन, तर दामी एकदम बाटो ठ्याक्कै पाहाडको जस्तो छ है। मलाई पाहाडकै याद आयो चट्टसँगले होइन। बाटो त्यही खालको छ, भर्खर खोलेको बाटोहरू भन्दा नि यहाँ निकै हिँडिसकेको रहेछ, गाडीहरू हिँड्दो रहेछ। अलिक धेरै उकालो भएर हामी तिनजना छौँ नि त, त्यही भएर स्कुटीले तानेर, बाइक भएको चाहिँ अर्को बाइक भएको चाहिँ मजाले तान्थ्यो। अब तिनजना एउटा स्कुटीमा अलिक गाह्रो हुन्छ, स्कुटीको तान त्यति हुँदैन नि त, बाइक जस्तो हुँदैन, त्यही भएर तानेन। त्यही भएर हिँड्दै हिँड्दै आउँदै हुन्छ त्यहाँ दाइ र साथी। त्यो उता पो गएछ, उहाँ फोटो खिच्दैछन्, उहाँ फोटोग्राफरहरू हुँदैछन् होइन। बब्बाल ठाउँ चाहिँ यस्तो दामी लाग्यो मलाई चाहिँ होइन। अब समल डाँडा हो कि के भन्छ नाम, ठाउँको नाम अब मलाई त थाहा छैन त्यति होइन, अब भन्नु चाहिँ त्यस्तै भन्दो रहेछ। मलाई चाहिँ बब्बाल लाग्यो, तपाईँहरूलाई अब कस्तो लाग्छ कुनै, सबलाई राम्रो लाग्छ भन्ने पनि हुँदैन होइन, अब सबलाई उयो हुन्छ भन्ने नि हुँदैन, तर एकचोटि आउनु भने तपाईँहरूलाई बबाल हुन्छ। क्याम्प गरेर बस्नु दामी छ यो ठाउँ, जङ्गलै जङ्गल छ, चट्ट तल हेलो खोला पाखा डाँडाहरू, यताहरूको डाँडा, बब्बाल लाग्यो मलाई चाहिँ है। यस्तो दामी छ कि हरियाली। हामी चाहिँ अब म चाहिँ दाइलाई स्कुटी कुदाउनु दियो अरे, उकालो उकालो चढ्नु थालेँ, यो त गलो पो भन्नु थाल्यो त, चढ्नु नपाई नहिँडेको नि लास्ट अति दिन भएछ यार। पाहाडको बाटो स्यासा र फ्याफा पो भयो त, डेन्जर है। अब रहर गरी गइयो, कहाँ हो थाहा छैन नि त, मजा हुन्छ पुगेपछि चाहिँ मजा हुन्छ, मजा। हिँड्न बस्नुहुन्न झन्, बस भने झन् थाकिन्छ। हाम्रो दाइ आइसक्नुभयो यहाँ, सर्टकट बाटो छिर्दै हिँड्दै गर्नुपर्छ। पालो गर्नु पऱ्यो नि त। यहीँ छ हौ, नजिकै छ यो। बिचरा कहिले नहिँडेको केटो अति थाक्ने भयो। मै त स्यासा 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 भइसकेँ, अति नै स्यासा भइसक्यो मै त। त्यो त झन् कहिले नहिँडेको, के होला त्यसको। अब झन् बाटो चाहिँ जे होस्, यता आइज न, बाटो चाहिँ जे होस् मलाई अति नै मन पर्यो यार। पाहाडको याद आयो, पाहाडकै बाटो छ होइन, उकाली ओह्राली जस्तै होइन। केटो थाकेछ यहाँ आउँदैछ, म अगाडि अगाडि हिँड्दैछु, थाकिगयो नि बिचरा। कहिले नहिँड्ने बानी भएपछि यस्तै हो कि, हिँडिँदैन नि त त्यति। अब काममा जानु भने साइकल, अलिकति टाढाको बाइक गर्दै हिँडेपछि अनि नथाक्ने कुरो त हुँदै हुँदैन, त्यसै पनि थाकिन्छ, गाह्रो छ। साथी अति गलो रे, त्यसलाई चाहिँ दाइसँग आइज भनेर पठाएर म चाहिँ सर्टकट बाटो छिरेँ। यस्तो भ्यू दामी छ यार, डाँडा काँडा पहाड होइन। पहाड चढियो, अब 1 घन्टा लाग्छ भनेको थियो। अनि दर्शन नगरे त अहिले 1 बजिसक्यो, भरे त फेरि ढिलो हुन्छ, त्यही भएर डरफट त गर्नु पऱ्यो नि त होइन। त्यही भएर डरफटमा हिँड्नु पऱ्यो। मै त थाकेँ यार, स्या स्या भएँ सक्यो, मै निकै भयो नहिँडेको नि, त्यही भएर स्या स्या भएँ सकियो। ओ बाटो होइन है के हो यो त, म त गलत रास्ता आइगयो। यो बाटो त घरतिर पो आयो त, हिँडेकै छ बाटो त, सही हो कि गलत, गाह्रो हुने यस्तो पहाडको जस्तो केही होइन। साग बाख्राको यता माथि घर सागहरू बबाल छ ठाउँ, बबाल घर छ त। यता त बबाल बबाल घर रहेछ, फुलहरू दामी छ, बबाल लाग्यो मलाई यो फुल। फुलै फुलको बगैँचामा मेरी माया सरम लाउने पिरतीले छेक्यौ आज। हाम्रो दाईहरू चाहिँ आएर बसिरहेछ। खतरा चट्ट है। म चाहिँ अलिकति माथि आएर बसेको होइन, हेर्नु न कति राम्रो पपी मसँग आयो, सोल्टी नि त है। अलिकति अब उकालो छ नि त, उकालो भएपछि चाहिँ म दाईलाई हिँड्दै आउनु भन्छु भनेर यहाँ आउँदा मैले यहाँ पप्पी भेट्टाएँ। म अगाडि आएको त दामी छ, बवाल छ पप्पी हो, खतरा छ। अर्को कुकुर आयो, योभन्दा ठुलो आयो भने म भुक्दैछ।
तैँले त्यो डाँडा भन्थिस्, त्यही डाँडा होला। कहिले सुन्नु?
यता छ बाटो
यता छ त ऊ।
चट्ट है। म चाहिँ दालाई स्कुटी दिएर फेरि हिँड्ने निर्णय गरेँ होइन। अनि म चाहिँ हिँड्नु थालेँ है। म यस्तो ठाउँमा पुगेँ, डाँडामा, यो डाँडामा पुगेँ। म चाहिँ अडाने गलत बाटो गइरहेछु हो फेरि। ल अर्कै बाटो भेट भएर त्यही बाटो गएको हामी कहाँ कहाँ पुगिन्थ्यो फेरि थाहा पनि छैन। केटा उहाँ अगाडि हुँदैछ, थाहा छैन म पछाडि छु भनेर। चट्ट होइन, हिँड्दा हिँड्दा हामी त खै कुन चाहिँ स्कुल हो यो, समल डाँडाको, समल डाँडा होइन त्योदेखि तल हो कि कताको स्कुल विद्यालय रहेछ यहाँ। स्कुलै त होला, बोर्डिङ त होला, यति माथि पनि रहेछ होइन, राम्रै रहेछ भनौँ न। यहाँ कुन स्कुल हो नि। म चाहिँ हिँड्दा हिँड्दै अलि माथि आउँदा यहाँ स्कुल देखेँ हो। एक ठाउँमा यता चाहिँ बाटो बनाउँदै रहेछ। हामी चाहिँ यहाँ अब यहाँदेखि 10-15 मिनट छ अरे। अनि खाजा खाइसकेँ मैले त। यहाँ दाइहरू खाइ खाँदो हुन्छ।
लास्टै भोक लागेन।
उहाँ माथि नि छ अरे, अब थाहा छैन नि त होइन, नयाँ नयाँ परियो भर्खर आज त हिँडेको, भाउ ताडेर होइन, भाउ लाएर हिँडेको, अनि कहाँबाट हुन्छ त। बाटोहरू बन्दै रहेछ। तेरो जस्तो वेट भएको भए या मेरो जस्तो वेट भएको भए चाहिँ म तनाएरै ल्याइदिन्थेँ। तै मुला अनि हेल्प छ अरे त यो। यहाँ चाहिँ सहकारी हेल्थ पोस्ट पनि रहेछ होइन। अब यहाँदेखि 15-20 मिनट अरे पुग्नुको लागि। खाजासाजा खाइयो ओरियो अब हिँड्यो। हस्पिटल रहेछ यहीँ, यहाँ स्कुल, यहाँ हस्पिटल रहेछ। बाटो बनाउँदै रहेछ यताउति सबैतिर। यो चाहिँ हस्पिटल। अब हामी चाहिँ गन्तव्यतिर यात्रा लाग्यौँ अब। अनि अगाडि
कहाँ छ हौ यसको यो?
अब हेर्छु यता चाहिँ यहाँ कन्स्ट्रक्सनको काम हुँदो रहेछ, बाटोको काम होइन। चट्टसँगले अब अघि गर्मी भइरहेको थियो, अहिले अलिअलि चिसो भयो, हुस्सै लाग्नु थाल्यो। मस्ती बाटो रहेछ यता चाहिँ, अलिक राम्रै बाटो रहेछ भनौँ न होइन। अनि यहाँ चाहिँ कन्स्ट्रक्सनको काम चलिरहेछ राम्ररी नै है। यस्तै हो रहर गरेर। अब अर्कोचोटि आउँदा चाहिँ जसरी भए पनि बाइक चाहिँ लिएरै आउने हो, नत्र भने हुँदैन। बाइक ल्याइएन भने त भिडियो थिचेको चिकन। खास गरी यही होला डाँडा भनेको, समाल डाँडा हो कि के डाँडा भनेको। उकालोमा स्कुटीले तानेन, अनि म चाहिँ यहाँदेखि तानो, अनि तानेपछि एक्लै भयो भने आइदिएको के। आएर अनि यहाँ माथि चढेको, यस्तो भ्यू रहेछ होइन। थाक्यो, दाइहरू आउँदै होला, निकै टाढै छ दाइहरू आउनु नि। कति यहाँ पनि यस्तो चौरी बनाएर रहेछ होइन। अनि यहाँ स्कुटी चाहिँ यहाँ राख्यो अरे, दाइहरू आउँदै होला सायद। अनि म चाहिँ यहाँ माथि चढेर भ्यू कस्तो देखिँदो रहेछ त भनेर हेर्न आएको। पुरै कुहिरोले पो छेलेछ यार, ढुस्सैले छेलिगयो नि। बस्दिएको अब यहाँ आनन्द थाक्यो। मैले जुन टावर भनेको थिएँ उनीहरूले त्यही टावर छेउ आइपुगिगयो। समाल डाँडा भनेको उही होला सायद। त्यहाँदेखिको भ्यू कस्तो देखिन्छ देखाउँछु नि हजुरहरूलाई होइन। कति थाक्यो यार, हिँडेर आउँछु भन्नेहरू चाहिँ नआउँदा नि हुने रहेछ, किनभने लास्टै टाढा बाटो रहेछ हिँडेर आउनुको लागि चाहिँ। केही अब बुलेरो सुलेरो रिजर्भ गरेर आउनुभयो भने चाहिँ अलग कुरो हो, किनभने त्यसमा चाहिँ बुलेरोहरूले चाहिँ तान्छ, तान अलिक हुन्छ नि त होइन। अनि दुईवटा बाइकहरू भयो भने नै आउँछ, राम्ररी नै आइपुग्छ होइन। बाइकहरू के के यहाँ पल्सर आउँदैछ। अनि दुईवटा बाइकहरू भयो भने चाहिँ आउँछ, 250हरू 220हरू, 250 त हुँदैन होला, 220हरू भयो भने चाहिँ आउँछ, हुने रहेछ, राम्ररी नै तान्छ। उहाँ दाइ र साथी आइपुगे, यहाँनिर आइपुगे, जुम गरेर देखाइदिन्छु। यहाँ हिँड्दै आइपुगेँ। म चाहिँ यहाँ डाँडामा बसिरहेको छु है, कराउँदैछ त। टाढा अनि म पिज्जा अनि नजाने नआउने भन्दैछ अर्को पालिदेखि चाहिँ।
म चाहिँ उत्रेको बाटो यस्तो छ कि चढ्ने अन्त चढेसकेको छैन। उत्रे त्यही हो र होइन होला,
के हो नि त?
त्यो त होइन होला। मैले भनेको थिइनँ टावर पुग्नु।
काले तिमी हो क्या यो? अघि त्यो टावर पुग्नुपर्छ गर्दैन, ठ्याक्कै त्यही टावर ल।
त्यो हो र त्यहाँ त होटेलहरू छ जस्तो लाग्दैन त नि त।
तलतिर होला नि। खै
त्यता त घरहरू त देख्दिनँ होला। ल ल चढ चढ जाउँ। फाइनली गाइस हामी चाहिँ समल डाँडा हो कि होइन कि थाहा पनि छैन, थाहा छैन होइन। आइ चाहिँ पुग्यौँ हामी। यस्तो छ भ्यू यता तलको, यता माथि चढ्नै बाँकी छ होइन। बवाल देखिरहेको छ अहिले चाहिँ भ्यू। अहिले चाहिँ अब यहाँदेखि कस्तो देखिनेछ। लाग्दा लाग्दो लाग्दो चढ्यो, माथि गयो, चलो। के हो थाकेको? अब हामी चाहिँ उकालो चढ्नु लाग्यौँ होइन। अब यही होला अन्तिमै समल डाँडा भने चाहिँ होइन। अब होला भन्ने मात्र छ, हो चाहिँ थाहा छैन, अब हो नै यही हो। Welcome यस्तो छ होइन चट्ट होइन। अब चाहिँ उकालो चढ्यो, दाइहरू साथीहरू पनि आउँदैछ, म चाहिँ अगाडि अगाडि हिँड्दैछु। पुरै ठाडै छ हौ हुनु पनि साला, पुरै ठाडै उकालो छ होइन। यहाँ चढ्नु चाहिँ के भन्ने यस्तै हो, पुरै भए पनि नभए पनि फुलहरू चाहिँ फुलिरहेको रहेछ दामी। हावा चाहिँ बबाल मिठो आइरहेछ अहिलेसम्म होइन। पुरै समल डाँडै रहेछ केटा। Welcome to Samal डाँडा। समला, ए समला डाँडा भनेको समल डाँडा भनेको, समला डाँडा। फाइनल्ली आइपुगेको छौँ हामी समला डाँडा है। ल यहाँदेखिको भ्यू कस्तो छ है हजुरहरूलाई देखाउने छु म होइन। उहाँ माथि पनि टावरतिर नि, टावरदेखि चाहिँ झन् दामी देखिन्छ जस्तो छ। यहाँ चाहिँ यस्तो बनाएको रहेछ ठाउँ। यहाँको चाहिँ भ्यू यस्तो छ होइन। यताको भ्यू हेर्नुहोस्, बस खतरा छ, बबाल छ गाइस। चट्ट हामी चाहिँ फोटोसोटो खिचिवरी होइन।
फोटो सोटो खिच्यो भरे भ्लगमा जोड्नुपर्छ क्या फोटो पनि होइन।
माथि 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 गइएको छ होइन।
अन्त हामी त ह्यान्डसम बोयहरू पारा।
माथि अब हिँडेको होइन, माथि हिँडेको। अहिले चाहिँ मैले चाहिँ ड्रेसअप चेन्ज गरेँ, अलिक चिसो चिसो खालको नि मौसम भयो होइन। अनि त्यही भएर अनि चट्ट है माथितिर लाग्दिएको है।
होइन जाडो भएको छ त्यसैले यसले ज्याकेट लगाएर टोपी खोलो।
होइन यहाँ टोपीको उयो मिलेन क्या बोक्छ। कस्तो देखिएको छ मलाई
वाह वाह, भेडा बाख्रा चराउने नि मै। तँलाई त्यस्तो देखेको छ भन्न खोजेको। यही बिग सर आउट। ए होइन, ह्याप्पी बर्थडे दाइ।
Thank you, thank you, thank you. Many many happy return of the day दाइ।
अफ
अफ अहिले खिचौँला आउँदा। अब माथि चढेको स्या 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 भइयो त यार कति नै। यहाँदेखि बसेर उता खिच भने बब्बाल आउँछ। चुप मैले म खिचिदिन्छु खतरा। यो चाहिँ हाम्रो जिप लाइन होइन। तल माथि जहाँ पुगाइदिन्छ एकैचोटिमा यसले चाहिँ।
चढ्नु चाहिँ पर
यहाँदेखिको भ्यू चाहिँ यस्तो देखिँदो रहेछ है।
फोटो हालिदिनु न भन्छ नि।
यो चाहिँ चट्ट यो यस्तो बबाल देखिन्छ यहाँदेखिको। एनसिएलको टावर पनि रहेछ यहाँ होइन। त अब हामी चाहिँ यहाँदेखि फर्केको है, फोटोसोटो पनि खिचिसक्यौँ, सब थोक गरिसक्यौँ। अब तल जाने, खाजासाजा खाने, अलिक भोक लागे जस्तो भएको छ होइन। अनि गएर खाजासाजा खाएर दिने हो। भ्यू राम्रै देखिँदो रहेछ यहाँदेखिको, बबाल देखिन्छ। यो चाहिँ मैले टिपेको फुल थियो। यतै डाँडातिर चुप मुला आगो बालेर मस्त बस्ने ल बबाल छ ठाउँ, ठिकै छ। अब चाहिँ हामी उत्रेको है,
अनुहार फेरिँदैन 4 वर्ष
उत्रेको है, अब चाहिँ उत्रेको
बाँदरहरू सुर।
अब चाहिँ हामी वापस गएको होइन।
यो
अब आउने बेलामा उकालो भएको थियो, स्या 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 भएको थियो।
आउने बेलामा फाटो, अब जाने बेलामा चुमुक्क हुन्छ।
अब फर्केको अहिले चाहिँ होइन। यहाँदेखि अब खाजासाजा खाने अनि घरतिर वापस जाने। अहिलेको भ्यू यस्तै छ। खासै मेरो फोनले भ्याउँदैन राम्रो, न त दामी छ क्या। आइफोनहरू भएको भए त राम्रोहरू आउँथ्यो होला सायद भ्यू होइन। अब रियलमी पऱ्यो, रेडमी पऱ्यो होइन, त्यही भएर यस्तै हो। फाइनली गाइस हामी त तल, म तल आइसक्यो, दाईहरू पनि झर्दै हुन्छ, साथी पनि झर्दैछ। अब खाजा साजा खाएर जाने, अब स्कुटी स्टार्ट गरिवरी है। अब स्कुटी स्टार्ट गर्ने हाम्रो सुन्दरी,
बनाउँदै गर, म घुराउँदै गर्छु।
सुन्दरी हाम्रो स्टार्ट भयो। अब हामी चाहिँ लाग्दैको समला डाँडाबाट होइन। अब समला डाँडाबाट अब हिँड्यो, लाग्यो, अब घरतिर फर्किनु पर्छ। यो
कतापट्टि बसेको त?
कता
हेर्नु न त्यहाँ जता राम्रो हुन्छ।
ब्याक क्यामेरामा तपाईँको भाइ आउँछ नि फेरि हिरो
है अँ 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 अनि
खतरै भने बेजामा साइको।
यहीँ
अब हामी हिँडेको छ।
अनि
अब चाहिँ है कहाँ छ होटल, कहाँ छ होटल थाहा छ? थाहा छैन, फर्स्ट टाइम आएको, यतै होला।
समला होटल एन्ड लज किराना बन्छ होइन।
हामी चाहिँ यहाँ दोकानमा आइसक्यौँ। यो हटाइदिनु, ए माथि हुन्छ। यो रसभरी दिन्न, 20 रुपियाँको रसभरी दिन्न, चबाउँदै दिनु रसभरी। गलत बाटो पो हिँड्यो त। माथि गएको हामी। लभ you to दिदी, लभ you to दाजु।
Love you too.
सफा गरिदिनु हुन्छ कि यार?
यहाँ बस्न लागेको काममा खाँदैन नि।
हजुर खान्न त नि यो।
प्राइभेट कुरोहरू प्राइभेट नगर न।
अन्त ल अहिले भर्खर प्राइभेट जस्तो।
केही त छैन प्राइभेट कुरो दाइ। अनि लभ you दाइ, त्यो त एउटा माया व्यक्त गरेको हो नि प्राइभेट।
खोइ यो बोतल हटाउनु न, यो बोतल हटा न।
माया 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 पनि प्राइभेटमा व्यक्त गरेर
ओ सरी दाइ। हेलो हेलो,
ल अब झाडु पोचा नै हानिसक्यो, सफा भयो। अब टल्की भयो नि त। मलेसियाको चस्मा नै सस्ता मस्ता लगाइन्छ होइन।
सास।
One eternity later.
बाटो चाहिँ यस्तो बिग्रेको छ होइन, त्यसैले अब हामी चाहिँ स्कुटरमा यो भएन, सम्भव भएन। ओह्रालोमा पनि, ओह्रालोमा खुलित्तै हामी नै ड्राइभर किच्न पुग्छौँ। ए ओह्रालो छ, हिँड्दा नि भएको छैन, हाम्रो खुट्टा आफै कुद्छ। जे होस् आइयो घुमियो, ठाउँहरू
कहाँ गएको त? यता होइन, यता हो र।
होइन, यता नि दाइ, यता त हो नि दाइ, यता त हो नि दाइ। दाइले बाटो बिर्सिनु भयो, किनभने दाइलाई उयो निशा लगाएको जस्तो छ। निशाले लगाएको भए, निशाले लगाएको भए हुन्थ्यो, दाइलाई निशा लगाएको जस्तो छ।
कहाँ लगेर रोकेको होइन। अब एकछिन त खुट्टा आँ गरेरै बसेँ, केटा यसलाई बस्नु मिल्दैन, ओह्रालो छ कि।
ल दाइ, ल दाइ, ल म खुट्टा आँ गरेर बसेँ, दाइ फ्याँ गरेर बस्नुहुन्छ, मुन्सीले उहाँ गरेर कुदाउँछ।
जाउँ।
हेर्नु त उयो यो टुप्पो छ नि, हो त्यहाँदेखि हामी झरेको, मतलब सिधै त होइन, बाङ्गिँदै। बल्ल हामीले स्टार्ट गर्नु पर्यो, किनभने अब हाम्रो ओह्रालोको यात्रा सकियो। ओह्रालो त अहिले पनि छ, तर अघिको जस्तो चाहिँ छैन। त्यसैले त्यसैले
अघि त्यहाँ नरोकेको भए चाहिँ आउँथ्यो। यो ओह्रालो फेरि ओह्रालो फेरि लास्टै ओह्रालो छ।
त्यसैले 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 याउ आऊ आऊ आउ न आऊ। अनि यो चाहिँ मेरो लाग्दैछ मेरो अन्तिम घुमाइ जस्तो छ, किनभने अब मेरो दुबईको उयो आउँदैछ, भिसा आउन आँटेको छ मेरो चाहिँ। त्यसैले अब मैले चाहिँ साथीभाइ त्यागेर जानुपर्ने हुन्छ। त्यसैले आज स्पेसल दाईको बर्थडे पनि हो। अनि जे होस् यो मेमोरी दाईले भुल्नु हुँदैन, जहाँ गए पनि हामी पनि भुल्दैनौँ, म पनि भुल्दिनँ, साथी पनि भुल्दैन, जहाँ गए पनि कहाँ होला फ्या फ्या गर्दै कुदेको त्यो मुजीहरू भन्ने याद आउँछ, कहाँ होला तिनीहरू
अलिक पछाडि ल।
भन्ने याद आउँछ।
अलिक सर होइन,
मैले टेक्न पाइनँ नि त, तपाईँ अगाडि टेक्नु न, म यहाँ टेकेर सर्छु।
अगाडि टेकेर चाहिँ खै सर।
लु लु अब अब लु अब लु अब टेक्नु भयो, अब अगाडि खुट्टा राख्नु भयो।
यत्तिको भएपछि जानु भयो।
अनि यो हेर्नु पहाडहरू कहाँ माथि माथि छ, यो कुहिरोले अहिले ढाकेको छ, राति पर्न आँटेको छ, त्यसैले हामी चाहिँ छिटै निस्क्यौँ।
कहाँ भाइ?
अब कुनै दिन आउँला क्याम्प गर्न, क्याम्प नै गर्न। हाम्रो साथीको ठुलो रहर छ, हाम्रो अलिक पछाडि सर्नु न त, हाम्रो साथीको ठुलो रहर छ क्याम्प, हाम्रो साथीको ठुलो रहर छ यो ठाउँमा क्याम्प गर्ने।
उखारेपछि अगाडि नै ओह्रालै छ।
त्यसैले अर्को
त्यो पनि अब
पालि अब बिहार लिएर आउने।
दुई महिना म पसलमा गयो भने त तिमीले एउटा बाइक बोल्दी खलात्तै किन्नु
साथीको ठुलो रहर छ ट्याङ्की उठेको किन्ने, ट्याङ्की उठेको किन्ने।
30 40 40 भने 40-45 हजार
बाटो यस्तै छ है केटा हो। समलाई हिँडेर आउँछु भन्नेहरूलाई चाहिँ थु मुजी तिमीहरूको सोच कसम छ यार। एकछिन हिँड्दा यहाँ मेरो एकछिन हिँड्दा नि हिँडिराख्ने मान्छे अनि के हाम्रोतिर हिँडिरहन्छन्, भर्सकै सुतेकै ठाउँमा भात लग्दै हो भन्ने खालको मान्छे छन् हाम्रो गाउँतिर भर्सकै।
तर हिँडिराख्ने मान्छेलाई चाहिँ
अनि त्यस्तो मान्छेहरू यहाँ हिँड्ने डुल्ने ए कुद्ने
पिकनिक आउँदा चाहिँ हुन्छ
पिकनिक आउँदा हुन्छ, ल पिकनिक आउँदा हुन्छ, तर राम्रो राम्रो गाडी साडी यसो बुलेरोमा ल ठिक छ बुलेरोमा होइन, बाइक राम्रो भयो भने हुन्छ, उकालोमा त तान्नु पऱ्यो, बाइकलाई तान्ने त होइन हामीले।
बुलेरोमा। स्कुटी भनेको दुईजना लुकै लुचेलाई ठिक छ,
ल स्कुटी ठिक छ, अब म त 75 केजी भइहालेँ, दाइहरूलाई त ठिक छ।
तँ एक्लैलाई ठिक छ, तँ एक्लैलाई ठिक छ।
स्कुटीले त मलाई तान्दैन,
त्यो उकालोमा चाहिँ तान्दैन, बाइकै पनि अलिक जोड लगाउनु पर्ने रहेछ।
तान्दैन।
भोला छ त, भोला छ त चारवटा भोला छ त्यति।
यस्तो छ भिरपाखा। हजुर अब यहाँ खान्छ चाहिँ कसले, तर भेटियो भोले। ल लाई तँलाई एकछिन है, म बस्न पाएको छुइनँ नि।
बर्थडे गिफ्ट,
ल ल
बर्थडेको कोसेली।
One eternity later.
तपाईँहरूले देखिराख्नु भएको छ, यो चाहिँ हामी फर्किँदैछौँ घर। हामी जाँदादेखि तल पछाडि जाने बाटोमा आइसकेको छौँ। घुम्न खातिर गाडी हिरो होन्डा। हेर्नु देखिराख्नु भएको छ, यो चाहिँ बाख्रा हो, कतिपय मान्छेले देख्नु भएको छैन। बाख्रा, बोका, बाख्रा,
हेर्न
जङ्गलमा चढेको गाई
बाख्राहरू छ। बाख्रालाई देखेर बोकाको बोका खडा भयो।
पनि गएको।
परिसकेको छ, परेको छैन, तर अब बिस्तारै पर्छ, रात पर्छ। ट्र्याक्टरहरू यहाँ कुद्दो रहेछ, तर अघि सम्ला डाँडामा कुदेन। गाउनु त मन छ मलाई, तर स्वर छैन। स्वर कहाँदेखि गाउनु त,
खतरा लाग्छ।
मोतो मोतो मुतो। यो बाटो चाहिँ आफ्नो पार्टनरसँग ठक्क कहिले नसकिने बाटो, जङ्गलको दामी चिसोमा ठक्क दामी। मलाई फेरि मर्की लाग्यो, चिसो भएपछि मलाई फेरि मर्की लाग्छ।
One eternity later.
Hello guys है, हामी चाहिँ अहिले पथरी आएर यहाँ दाइले ज्याकेट किन्ने भन्दै हुन्थ्यो। ज्याकेटको प्राइस सोधेको डर लाग्दैछ। अनि अब चाहिँ हामी घर हिँड्नु लागेको। आजको लागि नै यति नै, हस् त, धन्यवाद यहाँसम्म हेरिदिनु भएकोमा है। Bye bye guys.